Welcome back to ABC Technology. मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले फेरि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ करार सेवाको लागि चाहिँ विभिन्न पदमा धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। करार सेवा सम्बन्धी सूचना पनि दिएको छ। विज्ञापन प्रकाशन मिति चाहिँ 2083 2 महिना 26 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्राविधिक सेवातर्फ आवश्यक भएका जनशक्तिहरू करार सेवाबाट लिनुपर्ने भएकोले योग्यता पुगेका उम्मेदवारले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र लिखितपूर्वक दरखास्त पेश गर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनी दिएको छ। यसमा चाहिँ प्राविधिक सेवातर्फ चाहिँ माग गरेको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा तपाईँले चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। आवश्यक जनशक्ति भने दिएको छ। एकमा रहेको छ पद चाहिँ प्रोफेसर भने दिएको छ। प्रोफेसर जुन चाहिँ पब्लिक हेल्थको लागि पनि दिएको छ। समूह चाहिँ शिक्षण भने दिएको छ। तह 12, जसमा एकजनाको लागि माग गरेको छ। योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता चाहिँ एमपिएच अर इक्विभ्यालेन्ट डिग्री भने दिएको छ र एनएचपिसी रजिस्ट्रेट भने दिएको छ। शिक्षण संस्थामा चाहिँ रजिस्टर भएको हुनुपर्नेछ। दुईमा रहेको छ अर्को पद, जुन चाहिँ प्रोफेसर नै, जुन चाहिँ ओबिएस गाइने भने दिएको छ। समूह शिक्षण तह चाहिँ 12 नै, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ MD Obstetrics and Gynecologist or equivalent degree पनि दिएको छ, जुन चाहिँ अर्को रहेको छ एनएमसी रजिस्ट्रेट पनि दिएको छ। तिनमा रहेको छ अर्को पद, जुन चाहिँ एसोसिएट प्रोफेसर भने दिए, जुन चाहिँ जनरल प्र्याक्टिस एन्ड इमर्जेन्सी मेडिसिनको लागि भनेर दिएको छ, जसमा समूह चाहिँ शिक्षण तह 11, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि चाहिँ आवश्यक योग्यता रहेको छ MD General Practice and Emergency Medicine or equivalent degree पनि दिएको छ र एनएमसीमा चाहिँ रजिस्टर्ड भएको हुनुपर्नेछ। चारमा रहेको छ अर्को पद, जुन चाहिँ एसोसिएट प्रोफेसर नै, जुन चाहिँ इन्टर्नल मेडिसिनको लागि, समूह शिक्षण तह 11, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि चाहिँ योग्यता रहेको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ, जुन चाहिँ MD Internal Medicine or equivalent degree पनि दिएको छ र एनएमसीमा चाहिँ रजिस्टर भएको हुनुपर्नेछ। पाँचमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ एसोसिएट प्रोफेसर नै, जुन चाहिँ समूह चाहिँ शिक्षण तह 11, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक शैक्षिक योग्यता रहेको छ, जुन चाहिँ स्ट्याटिस्टिक्स अर इक्विभ्यालेन्ट डिग्री पनि दिएको छ। तपाईँले चाहिँ स्ट्याटिस्टिक्स पढ्नु भएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ। पाँच छमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ एसोसिएट प्रोफेसर नै, जुन चाहिँ फार्मेसी भन्ने दिएको छ। समूह शिक्षण तह 11, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक योग्यता रहेको छ, जसमा चाहिँ M Pharmacy in Industrial Pharmacy or equivalent degree भनेर दिएको छ र एनपिसीमा चाहिँ रजिस्टर भएको हुनुपर्नेछ। सातमा रहेको छ अर्को पद, जुन चाहिँ एसोसिएट प्रोफेसर नै, जुन चाहिँ बायोमेट्रिक्स भन्ने दिएको छ। समूह शिक्षण तह 11, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक शैक्षिक योग्यता रहेको छ MD Biometrics and equivalent degree भन्ने दिएको छ र एनएमसीमा चाहिँ रजिस्टर भएको हुनुपर्नेछ। आठमा रहेको छ अर्को पद, जुन चाहिँ एसोसिएट प्रोफेसर नै, जुन चाहिँ नर्सिङ, समूह शिक्षण तह 11, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ एमएन एमएससी नर्सिङ र इक्विभ्यालेन्ट डिग्री भएको हुनुपर्नेछ र एनएनसीमा चाहिँ रजिस्टर भएको हुनुपर्नेछ भने दिएको छ। विज्ञापन नम्बर 52मा रहेको छ पद चाहिँ लेक्चरर, जुन चाहिँ कम्युनिटी मेडिसिन भन्ने दिएको छ। समूह शिक्षण तह चाहिँ 9, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ MD Community Medicine or equivalent degree पनि दिएको छ र एनएमसीमा चाहिँ रजिस्टर भएको हुनुपर्नेछ। 53मा रहेको छ लेक्चरर नै, जुन चाहिँ फार्माकोलोजिकल भन्ने दिएको छ। समूह शिक्षण तह चाहिँ 9, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ MD in Pharmacologist or equivalent degree पनि दिएको छ र एनएमसीमा चाहिँ रजिस्टर भएको हुनुपर्नेछ। 54मा रहेको छ लेक्चरर नै, जुन चाहिँ साइकोलोजी भन्ने दिएको छ। समूह शिक्षण 9 तह, जसमा एकजनाकै लागि भने दिएको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ MD MSc Psychology or equivalent degree पनि दिएको छ र एनएमसीमा रजिस्टर र एनएमसी साइकोलोजी भएको हुनुपर्नेछ भने दिएको छ। 55मा रहेको छ, जुन चाहिँ लेक्चरर नर्सिङ भन्ने दिएको छ। समूह शिक्षण 9 तह, जसमा दुईजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ NM MSc Midwifery In children health nursing or equivalent degree पनि दिएको छ र एनएनसीमा चाहिँ रजिस्टर भएको हुनुपर्ने पनि दिएको छ। 56 नम्बर रहेको छ अन्तिममा, जुन चाहिँ लेक्चरर, जुन चाहिँ मेडिसिनल केमिस्ट्री फार्मेसी भन्ने दिएको छ, समूह शिक्षण तह 9, जसमा एकजनाको लागि माग गरेको छ। यसमा आवेदन दिनको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ M Pharma and equivalent degree भन्ने दिएको छ र एनपिसीमा चाहिँ रजिस्टर भएको हुनुपर्नेछ। यसरी चाहिँ 14 जनाको लागि चाहिँ माग गरेको छ विभिन्न पदमा चाहिँ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता र अनुभवको बारेमा दिएको छ। क्वालिफिकेसन रहेको छ। लेक्चररको लागि चाहिँ क्वालिफिकेसन र एक्सपिरियन्स दिएको छ। Master or equivalent in the relevant subject with the completion of this भन्ने दिएको छ। एक्सपिरियन्स चाहिँ immediately after master in relevant subject this complete and registered in the related counseling भन्ने दिएको छ। अनि अर्को रहेको छ असिस्टेन्ट प्रोफेसरको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता र अनुभव दिएको छ। Master or equivalent in relevant subject with the completion of this भन्ने दिएको छ। अर पिएचडी भन्ने दिएको छ। पिएचडी गरेको पनि हुनुपर्ने भन्ने दिएको छ। अर्को एक्सपिरियन्स दिएको छ। Teaching experience minimum 2 years as a lecturer भन्ने दिएको छ। For the PhD candidates, experience is not required भन्ने दिएको छ। यदि तपाईँले चाहिँ पिएचडी गर्नुभएको छ भने चाहिँ यसमा चाहिँ अनुभव चाहिँदैन भन्ने दिएको छ। अर्को रहेको छ एसोसिएट प्रोफेसरको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता र अनुभव दिएको छ। Masters or equivalent in relevant subject with the completion of this or भन्ने दिएको छ। अर चाहिँ पिएचडी गरेको हुनुपर्ने भने दिएको छ। तपाईँले चाहिँ सम्बन्धित विषयमा चाहिँ मास्टर गरेको हुनुपर्नेछ वा तपाईँले चाहिँ पिएचडी गरेको हुनुपर्नेछ भने दिएको छ। अनुभव चाहिँ teaching experience 3 years as assistant professor भन्ने दिएको छ र टिचिङ सम्बन्धी चाहिँ असिस्टेन्ट प्रोफेसरको चाहिँ 3 वर्षको अनुभव भएको हुनुपर्नेछ। Those who have 5 years experience in the teaching as a lecturer can apply directly for the associate professor भन्ने दिएको छ। तपाईँहरूसँग चाहिँ 5 वर्षको चाहिँ टिचिङ सम्बन्धी चाहिँ अनुभव छ भने चाहिँ तपाईँले चाहिँ सिधै यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। प्रोफेसरको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता र अनुभव दिएको छ। Masters or equivalent in the relevant subject completion of this भन्ने दिएको छ। मास्टर डिग्री गरेको हुनुपर्नेछ सम्बन्धित विषयमा अर पिएचडी गरेको हुनुपर्नेछ भन्ने दिएको छ। यसको लागि एक्सपिरियन्स दिएको छ। Teaching experience 5 years as associate professor। यदि एसोसिएट प्रोफेसर हो भने चाहिँ 5 वर्षको टिचिङ सम्बन्धी अनुभव भएको हुनुपर्नेछ भन्ने दिएको छ। Total teaching experience as faculty should not less than 10 years. In case of a person who has obtained a doctorate or equivalent degree after graduation, the required experience period will be reduced by 2 years भन्ने दिएछ। For the faculty who has obtained MPhil fellowship, the year of the experience will be reduced by the 1 years. For those faculty who has done MPhil, PhD, only PhD or equivalent degree will be counted भन्ने दिएको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। करार अवधि चाहिँ 2083 पौष मसान्तसम्म, कार्य सम्पादन मूल्याङ्कनको आधारमा सेवा अवधि थप गर्न सकिनेछ भन्ने दिएको छ। तर प्रदेश लोकसेवा आयोगबाट चाहिँ पदपूर्ति भई आएमा करार अवधि स्वत खारेज हुनेछ। परीक्षाको किसिम चाहिँ प्रस्तुतिकरण तथा अन्तर्वार्ता। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्राध्यापन सेवामा करारमा पदपूर्ति र करार सेवा व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 बमोजिम हुनेछ भन्ने दिएको छ। दरखास्त दस्तुर चाहिँ 12, 11 तहका लागि चाहिँ रु 2500 र 9 तहका लागि रु 2000 राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको आम्दानी खाता नम्बरमा जम्मा गरी सकलै बाउचर पेस गर्नुपर्नेछ भन्ने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको खाता नम्बरमा चाहिँ तपाईँले चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ र परीक्षा दस्तुर बुझाएको सकल बाउचर चाहिँ फर्मको साथमा अनिवार्य पेस गर्नुपर्नेछ भन्ने दिएको छ। उम्मेदवारको उमेरको हद चाहिँ 25 वर्ष पुरा भई 70 वर्ष ननागेको अन्तिम मितिसम्म भन्ने दिएको छ। दरखास्त साथ पेस गर्नुपर्ने कागजातहरू चाहिँ नेपाली नागरिकता र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू, सम्बन्धित विषयको चाहिँ काउन्सिलमा दर्ता र नवीकरण गरेको प्रमाणपत्रको प्रतिलिपि, आफ्नो विषय सम्बन्धी 15 दिनभन्दा बढीको तालिम पत्र, अनुभव सम्बन्धी कागजातहरू समेत पेस गर्नुपर्नेछ भन्ने दिएको छ। दरखास्त तथा बैङ्क बाउचर बुझाउने स्थान चाहिँ हेटौडा अस्पताल परिसरमा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको केन्द्रीय कार्यालय प्रशासन शाखामा चौथो तल्ला भने दिएको। तपाईँ चाहिँ कार्यालयमा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्ने हुन्छ, जुन चाहिँ हेटौँडा अस्पताल परिसरमा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको केन्द्रीय कार्यालय भनी दिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 9 गतेसम्म कार्यालय समयभित्र, सो दिन सार्वजनिक बिदा पर्न गएमा कार्यालय खुलेको दिनको कार्यालय समयभित्र तपाईँले चाहिँ पेश गर्न सक्नुहुनेछ। सम्पर्क मिति रहेको छ। दरखास्त दिने अन्तिम मितिको दोस्रो दिन तपाईँले चाहिँ सम्पर्क राख्नुपर्ने हुन्छ। पदमा रही काम गर्नुपर्ने स्थान चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले तोके बमोजिम हुनेछ। तलब सुविधा चाहिँ प्रतिष्ठानको नियमअनुसार हुनेछ। प्राप्त आवेदनहरूलाई चाहिँ परीक्षा समितिले अध्ययन गरी सर्टलिस्ट गरिएका आवेदकहरूलाई मात्र परीक्षामा समावेश गरिनेछ भनी दिएको छ। अन्य शर्तहरू भने दिएको छ। आवेदकको सम्बन्धमा अन्तिम निर्णय गर्ने अधिकार प्रतिष्ठानमा निहित रहनेछ। साथै पेश भएको आवेदन सम्बन्धमा कुनै विवाद उत्पन्न भएमा प्रतिष्ठानको निर्णय नै अन्तिम मान्य हुनेछ भनी दिएको छ। यदि स्थायी ठेगाना नागरिकताको प्रमाणपत्र उल्लेख भएको भन्दा फरक भएमा सो ठेगानाको आधार पुष्टि हुने कागजात पेश गर्नुपर्नेछ। उच्च शिक्षा तहका शिक्षकको न्यूनतम योग्यता सम्बन्धी मापदण्ड 2079मा तोकिए बमोजिम शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ। सम्बन्धित परिसरमा नाम दर्ता तथा नवीकरण भएको हुनुपर्नेछ। अदालतबाट कसुरदार नठहरिएको र प्रचलित कानुनद्वारा अयोग्य नभएको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट प्राप्त शैक्षिक उपाधिको हकमा चाहिँ सक्षमता निर्धारण भएको प्रमाणपत्रको प्रतिलिपि अनिवार्य पेश गर्नुपर्नेछ। फारम मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको वेबसाइट www.mbahs.edu.np मार्फत डाउनलोड गरी फारम भर्न सकिनेछ भने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ फारम डाउनलोड गर्न सक्नुहुन्छ र फारम डाउनलोड गरेर फारममा रहेको सम्पूर्ण जानकारी भरी तपाईँले चाहिँ कार्यालयमा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्ने हुन्छ। विस्तृत जानकारीको लागि चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रशासन शाखा वा सम्पर्क नम्बरमा कार्यालयमा सम्पर्क राख्नुहोला भने दिएको सम्पर्क नम्बर पनि दिएको छ। तपाईँले चाहिँ विज्ञापन सम्बन्धी चाहिँ अन्य जानकारीको लागि यो तल दिएको सम्पर्क नम्बरमा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। कार्यार्थ श्री सूचना प्रविधि शाखा सूचना वेबसाइटमा प्रकाशित गर्नुहुन भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गर्दैन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्दै धन्यवाद।